टर्मिनल चाहिँ यही हो पुरै, यो चाहिँ भएन। अहिले बसेर हाँक्नेवाला साइकल भेटिसकेँ नि। पसिना चाहिँ देखिँदैन तर त्यो पसिना चाहिँ छ क्या। यो ब्रिस्बेनको मेन यो त्यो एउटा पुल भयो।
Standard procedure will be the captain will switch off the fasten seatbelt sign so that cabin crew can disarm their doors.
यो इन्जिनमा खै के problem आयो अरे, ट्याक्सी भएर गइसकेको थियौँ। Hello hello, welcome to the new vlog. So time चाहिँ 11:04 भएको छ। 11:14को गाडी छ यहाँ, 3 मिनट वाक टाढाबाट। म चाहिँ यहाँ अर्कोसँग जाँदैछु। सो फ्लाइट चाहिँ मेरो त्यही 12:50को, 12:20बाट बोर्डिङ स्टार्ट हुन्छ। टाइममै पुग्छु म जस्तो लाग्छ, बस टाइममा आयो भने चाहिँ। लास्ट गर्मी छ है, घाममा निस्केपछि त दामी भ्यू आउँदो रहेछ।
डरि नै सक्यो यार।
त्यो आइल्यान्ड चाहिँ क्रुज जान्छ होइन,
क्रुज गरेर जान्छ।
त अगाडिको आइल्यान्डतिर बस चाहिँ यहीँ लेफ्टबाट हो।
स्टेसन।
कति छ टेम्परेचर? 30 डिग्री सेल्सियस छ नि। ए देखेछ कि छैन? म चाहिँ निस्किसकेको होला। अब त्यही 12:10तिर ड्रप गर्छ बसले। एकछिनमा अब रन्काउँछ तर यही हो, एपन सकियो। अब टाइम चाहिँ 12:26, 12:50मा छ ऊ। अब टेकअफ ठ्याक्कै टाइममा आइपुग्यो, धेरै वेट गर्नु पर्दैन। गएर बोर्डिङ पासहरू लिन्छु and then good to go. So एकछिनमा बोर्डिङ पास लिएपछि म फेरि भेट्छु है त। बोर्डिङ पास लिन आएको, खाली छ एयरपोर्ट। म चाहिँ फाइनल वार्निङ दिँदा दिँदै ट्याक्कै आइपुगेको। प्लेन चाहिँ यही हो, अगाडि यो जेटहरू के के रहेछ कहाँ हो। लास्ट गर्मी छ यार, लास्टै। मलाई चाहिँ पछाडिको बुढीले भर्खरै you can't use your phone here भन। त्यो अगाडि यो जेटहरू के हो? ओभर गर्मी छ यार, ओभर गर्मी छ। प्लेस प्लेन फुलै फुल छ। फेरि विङ्सकै साइडमा छु म। ठ्याक्कै टाइममा आइपुगेँ म त, थोरै ढिलो भएका बिजोक हुन्थ्यो। है प्लेन चाहिँ ठुलै छ एयरपोर्ट यो पनि, रनवेहरू चाहिँ त्यो प्राइभेट जेट टाइपको छ। टेकअफ हुन आँट्यो है अब। बाई बाई रकह्याम्पटन, अब फेरि कहिले आइन्छ थाहा छैन। क्याम्पटन यत्रै थियो। अहिले त केही पनि क्लियर देखेको छैन। पर चाहिँ फरेस्ट फायर भइरहेछ। ओसन पनि हो कि होइन थाहा नै छैन, क्लियरै देखेको छैन कि केही पनि। क्लाउड्स हिल्दै छ अब त। म चाहिँ प्लेनको वासरुम आएको छु। लास्ट पिसाब पनि लागिरहेको थियो कि मलाई चाहिँ। टाइम चाहिँ 1:15, 1:50तिर ल्यान्ड गर्छ होला सायद।
हेरेर अब जान्छु। राइट, म चाहिँ गएको अब सिटतिर डाइरेक्ट अब ल्यान्ड हुने बेला भिडियो बनाउँछु, नभए इन बिट्विन केही स्पेसल देख्यो भने।
So please return to your allocated seat.
dance club
It's now time to put all laptop computers and other large electronic devices away, making sure your bags from the overhead lockers are underneath the seat in front of you.
नाटो जसमा हुन्छ त्यसरी यत्रो है dance club.
If you're seated at row 1 or 11, please make
Brisbane city चाहिँ यस्तो छ। हेर्नु कस्तो हुन्छ, स्मुथली धेरै स्मुथ रहेछ। आइपुगेँ म ब्रिस्बेन चाहिँ। अब ब्याग लिनै हिँड्ने। ब्याग चाहिँ यहाँ लास्टमा थियो क्या, अनि म लास्टमा सबसे कति त्यही हो। ब्रिस्बेन एयर फ्युल गनाएको हेर, यिनीहरूलाई हेल्प गरिदिउँ म। ऊ त्यो अगाडिको एउटा बुढीको लगेज बोकिदिउँ भनेर सोधेको, छोडिदिए भन्नु, छोडिदिएँ मैले नि, सोधेको दुईचोटि। झोला यहीँ पैसा तिरेर भन्नुभयो, touch here to rent or locker, touch the locker level and locker size you want to rent. के हो यो? अनि 24 आवर्स के हो यो? महँगो रहेछ। 24 आवर्ससम्म राखेर के गर्ने, त्यसैले छोडिदिएको मैले त। स्टेसनतिर जान खोजेको हो कि खास यहाँबाट। ए मैले यहाँ एयरपोर्टको लागि त सोधेको थिएँ कुनै अर्ली फ्लाइट छ कि छैन भनेर, त्यही त्यो सर्भिसमा बस्नेहरूलाई छैन भन, अलरेडी सिटहरू बुक छ भन। अनि 8:25मै छ क्या अब मेरो फ्लाइट चाहिँ लास्ट यार। अब ब्रिस्बेन सिटी घुम्ने हो, केही खाने हो, त्यही हो, ब्याग बोक्दै। ओके, एकछिनमा भेटौँला। अब सानीलाई सोधेको कहाँ छ ट्रेन स्टेसन भनेर, यहीँ माथि नै रहेछ, तर यहाँ त डोमेस्टिक टर्मिनल मात्रै लेखेको छ कि, त्यही भएर म कन्फ्युज भयो। त्यो हेर्छु है त के रहेछ। छ नि त्यसले सही ठाउँमा पुऱ्याइदियो है मलाई। म खोजेको खोजेँ हुन्थ्यो होला, मलाई थाहा पनि थिएन ट्रेन स्टेसन यहाँ छ भनेर। 20 मिनट्समा ब्रिस्बेन सिटी। अनि ऊ गाडी र ट्रेनमा सेम टाइम देखाएको थियो क्या, म्यापमा हेरेको मैले, सेम टाइम थियो। डोमेस्टिक टर्मिनल चाहिँ यही हो पुरै। यो चाहिँ भर्जिन अस्ट्रेलियाको साइडमा रहेछ, अरू क्वान्टसहरूको लेफ्ट साइडतिर छ। छु अनि कत्रो ढिलो ढिलो रहेछ यार ट्रेन त, 14 मिनटमा छ अब, 14 मिनट। राम ल्याइदिएँ म त त्यही चढिदिएँ। त्यो माइकमा सिटी पनि जान्छ भनेको थियो, जान्छ त होला नि। डिस्प्ले कहाँ छ? सिडनीको जस्तो ट्रेन होइन, बस टाइप के भनौँ न। यो 34मै हिँड्छ होला यो ट्रेन। अब एकछिन बस्ने रहेछ क्यारे के। टेम्परेचर मेन्टेन यहाँ लेखेको छ कि टेम्परेचर मेन्टेन गर्नको लागि डोर्सहरू चाहिँ आफै बन्द हुन्छ अरे कि, अनि त्यो बटन थिचेपछि खोल्नु अरे। वेस्ट पनि जाँदो रहेछ तर 2 घन्टा जति लाउँदो रहेछ कि। सो गएर त केही कामै छैन होइन, त्यसैले सेन्ट्रलै जाने, कतै बस्ने पार्क सार्कतिर केही खाँदै त्यही त होला नि। अब अनि अरू के के हेर्ने हो त्यति हो। रोड चाहिँ यही हो। म त ट्रेन उता साइड जान्छ होला भने यो साइड फेसिङ भएर बसेको त पछाडि पो गयो त। दुबईको पेन बिग्रेको ट्रेन छ अरे, त्यही भएर रोकिरहेको छ हाम्रो ट्रेन। फुल्ली धेरै बेर नबस्नु परोस्। के के हुन्छ अपडेट दिँदै जान्छु म। सेन्ट्रल स्टेसन आयो, अब चाहिँ झर्ने टाइम आयो। यही स्टेसन हो, रेडी हो भनिसक। म चाहिँ बाहिर निस्कि अलमोस्ट, अब त्यो ट्याप पनि गरिसकेँ वे आउटको। अब जस्ट बाहिर के के छ हेर्ने हो, त्यही हो। के के हुन्छ म देखाउँदै जान्छु नि। झ्याउ लाग्यो मलाई, कस्तो निन्द्रा पनि लागिरहेको छ कि। लेट सुतेको थिएँ, छिटो उठेँ, 7 बजी नै उठेको थिएँ। त्यसैले छ सिटी चाहिँ कम ब्याङ्कको अफिस रहेछ यो, ठुलो बिल्डिङ। अलायन्स हो हेल्थ इन्सुरेन्सको। अहिले बसेर हाँक्नेवाला साइकल भेटिसकेँ नि, अब यही हाँक्नुपर्छ जस्तो छ। अलराइट, मैले चाहिँ साइकल खोलिसकेँ, अब यसमै घुम्ने हो। झोला बोकी बोकी। यो कुन चाहिँ साइड आएँ आउन चाहिँ कहाँ छु केही थाहा छैन। यहाँ एउटा पार्क छ, अब यही पार्कतिर बस्ने एकछिन, फेरि अनि जाने हो कतै। ए मलाई त लास्टै के गरौँ के गरौँ भयो क्या, केही थाहा पनि छैन। साइकलमा अनि के हिँड्नु जस्तो पनि लाग्यो, यस मान्छे नि मान्छेको भएको ठाउँमा गयो पछाडि। केही खाना जानु पऱ्यो अनि त्यहीँ बस्छु एकछिन। मेन त यहाँ पिसाब लागिसक्यो मलाई, पिसाब फेर्न जान्छु अब। सिटी चाहिँ धेरै पनि नबनाऊँ यार, भ्लग लामो हुन्छ फेरि। स्टेसनभित्र छिरेर पिसाब फेरेर निस्केको, अब फेरि ट्याप आउट गरेर बाहिर जानु भएको। सो म ट्याप आउट गर्छु है अब। म्याक अर्डर हानिदिएको म्याक। मैले कोकहरू चाहिँ छोडिदिइसकेको थिएँ कि, तर लास्ट गर्मी भएर फ्रोजन कोक मगाएको। टक्कै म खान्छु यार, लास्ट गर्मी भएको छ यार, पसिना हेर्ने कति छ यसमा। पसिना चाहिँ देखिँदैन तर त्यो पसिना चाहिँ छ क्या। छैन तर यहाँ चाहिँ त्यो म्याक खाएर अब हल्का रिभर साइड जान आँटेको। यहाँ ब्रिस्बेनको मेन भनेको त्यो रिभर साइड हो नि त। साइकल खोल्न आँटेको, साइकलै खुलेन यार त्यहाँको। अब यो अर्को ट्राई गर्छु। मैले लाइम प्लस उबर खै के हो, लाइमवाला लिएको थिएँ, त्यही सब्सक्रिप्सन लिइसकेको छ कि आधी घन्टाको। सो त्यही युज गर्नु पऱ्यो नि त। सो त्यही साइकल खोज्दैछु म। यही हो साइकल चाहिँ, ल जुन भए पनि चलाउँदा हुन्छ, यो ट्राई गर्छु म। म चाहिँ निस्किसकेको होला त्यो साइड, के अरे त्यो रिभर साइड। यो रोकेको रोके गर्नुपर्छ क्या ट्राफिक लाइटमा, सिटीमा यही चाहिँ हुन्छ क्या। हिँड्न पनि मन लागेको छैन फेरि, कस्तो अल्छी लागेको छ यार। भर्खर 4:30 हुँदैछ, 4:30 ए 5:30को ट्रेन छ नि साँच्चै, त्यो 5:31को ट्रेन छ, त्यो लिने गरी आउँछु म। अनि त्यहाँ मलाई त्यही 6 बजीतिर ड्रप गरिहाल्छ, त्यहाँपछि त 2 साढे 2 घन्टा त्यहीँ बस्छु। लास्ट झ्याउ यार यो सिटीमा हाँक्न, ट्राफिक लाइटमा रोकेको रोकै छु म। 8 मिनट भइसक्यो, केही हिँडेकै छैन। यो क्या ब्रिस्बेनको मेन यो त्यो एउटा पुल भयो हार्बरै, यो मान्छे र साइकलको लागि मात्रै रहेछ। यता यस्तै छ। यहाँ छु सिटी ब्रिस्बेन, यति हो। अब हल्का उता अगाडि गएर फर्किहाल्छु, नभए कतै बस्छु एकछिन, अनि साइकललाई एन्ड गरिदिन्छु त्यति बेरसम्म, अनि फेरि फर्किँदा युज हुन्छ त्यही आधी घन्टा। यो हो नि त यता सिटी। यो चाहिँ बबल बनाएको यार, तर हिँड्नको लागि मात्रै, यहाँ बस्नको लागि पनि रहेछ नि। ए साइकल पार्क गर्नु मिल्छ र यहाँ मिल्दैन, नो पार्किङ लेखिरहेको छ, नो पार्किङ छ क्या। पार्क गर्नु मिल्ने भए त म यहाँ मजाले बस्थेँ यार।
यो म अर्को साइड आएँ है त, ब्रिजदेखि पारी कहाँ हो केही थाहा छैन। लाइनमै लाइन रहेछ यहाँ त। एकछिन पार्क गरेर हिँड्नु पऱ्यो है यहाँ। दिदीले स्टोरी हाल्नु भएको छ, तर मलाई स्टोरी हाल्ने मन छैन, सो मैले सेयर गरिनँ ल दिदी। कार्ड हाइवेमा रहेछ, म हल्का यतातिर यो साइड जान्छु ल। यो साइड ब्रिज छ के, त्यस्तो लागेको छ है मलाई चाहिँ। यही हो ब्रिजबेन। म पनि यहाँबाट त्यही 5:30 6 बजेतिर निस्किसक्छु। 5:30 नभए 6को ट्रेन लिन्छु के। अहिले एकछिन यत्तिकै चिल गर्छु। साइकल मैले त्यही तल पार्क गरिदिइसकेको हो। अझै मसँग 15 मिनट बाँकी छ। 15 मिनटमा सिटी त पुग्छु म। 15 मिनटमा आइयो भनेपछि 15 मिनटमा पुगिन्छ पनि होइन। सो यो चाहिँ हार्बर ब्रिज रहेछ क्या त। यो मेटलको ब्रिजलाई हार्बर ब्रिज त भन्छ नि होइन, सानो भए पनि ठुलो भए पनि। ओके, त्यही पुगेपछि म देखाउँछु। अगाडि हल्का त्यो स्क्रिन टाइपको त्यो हुन्छ नि, नेट स्क्रिन टाइपको त्यो राखिदिएको रहेछ। केही त मजाले हेर्न मिल्दैन। सिटी चाहिँ यही, मैले केही देखेको छैन घामले। फर्किनु पऱ्यो म त। घाम ओभर छ्या। मैले भर्खर कसलाई देखेँ थाहा छ? उबर ड्राइभरलाई देखेँ दुईटा, त्यो पनि धोती। वाफ चढ्नु पर्थ्यो, तर अब योपालि त्यस्तै भयो। नेक्स्ट टाइम आउँदा मजा आउँछ होला यहाँ पनि, तर सिडनीको जस्तो मजा आउँदैन। यो त कुनै एउटा रिभर यो सानो टाइपको त हो, यसमा के मजा आउँछ? ओसनमै हाँक्नु पो मजा आउँछ। छैन क्या, 30% मात्रै छ, त्यसैले धेरै भिडियो पनि बनाएर आएको छैन कि मैले। अहिले त्यहाँ एयरपोर्टको त वेटिङ लाउन्जमा त गएर चार्ज हाल्नुहुन्छ, त्यो सकेटहरू चाहिँ दिएको थिएँ मैले लास्ट टाइम चाहिँ, योपालि पनि त्यही छ होला भनेर सोचेर चलाइरहेको छु फोनहरू पनि। 30% मात्रै छ, 2 घन्टा त ठिक छ होला, 2 घन्टापछि त म त्यही पुगिसक्छु। सो अब त्यही डाइरेक्ट ट्रेनमा गएको बेला भेट्छु होला म। अब बनाउँदिनँ होला भिडियो, अल्छी लागिसक्यो, लामो पनि हुन्छ नि त धेरै। हेर्दा अझै बोलेको बोलेको छु। मेरो चस्मा पनि चार्ज छैन, मैले चार्जमा हालिदिएँ चस्मा चाहिँ। भ्यू त अब यस्तै छ कडक। मैले फेरि यहाँ बस्दा बस्दा के के थाहा कि कस्तो भयो कि हराएको। टाइम चाहिँ 5:18 भएको छैन, म 5:30मा यहाँबाट निस्किन्छु। सो टाइम चाहिँ 5:18 भयो होइन, मैले भर्खर यहाँबाट भिडियो खिच्दै थिङ्क अब 10 मिनटपछि it's time to leave Brisbane. फेरि आइन्छ कुनै न कुनै दिन त फर्स्ट इयर गोल्ड कोस्ट चाहिँ गइन्छ होला मेबी, क्विन्सल्यान्डमै हो, तर यो ब्रिस्बेन चाहिँ not sure. यहाँ त्यस्तो ऊ छैन नि त गोल्ड कोस्टको जस्तो। ब्रिस्बेन आउने भने ए के अरे क्विन्सल्यान्डको ठाउँ जाने भनेपछि त गोल्ड कोस्ट जाने हो क्या। ब्रिस्बेन त्यस्तो यही त हो, अब के हेर्नु यसमा। मेलबोर्न पनि तर यस्तै टाइपको हो नि खास चाहिँ, तर यो बिचमा रिभर छ, बिचमा रिभर छ, अनि यही ठुल्ठुलो स्काइपर यिनीहरू त हो नि।
अरू त्यस्तो केही नै छैन। त्यो के को फ्ल्याग हो यार, एबोजिनलको त होइन त। सो त्यो हार्बर ब्रिज भइहाल्यो, त्यही नथिङ मच। बिचमा यो छ एउटा चाहिँ फेरि सर्भिस चाहिँ रहेछ, सायद मेलबर्नमा पनि छ जस्तो लागेको छ। मेलबर्नमा जाँदैछु, छिटै जाँदैछु। यति नै हो यार, केही नै छैन देखाउन त यहाँ। अब सिटी घुमिसके जस्तो लाग्यो मलाई त एक दिनमै, एक दिन के भन्नु, 3 घन्टामै होइन, यति नै हो जस्तो लाग्छ। अब त्यही हो, अब अन्टिल नेक्स्ट टाइम भन्ने हिँड्ने। मेरो ब्याग यत्रो छ कि यो ब्याग बोकेर म हिँडिरहेको छु यार। आम्बो, के हो चेन त खुल्ला त। ओके, त्यहाँबाट उतै अगाडिबाट फेरि होइन, त्यहाँबाट म ऊ के अरे साइकल लिन्छु फेरि त्यो अघिको, एन्ड then good to go. 15 मिनटमा त फेरि पुगिन्छ होला। म यसरी बोकिरहेको छु कि पछाडि बोक्दा यो मलाई एक त ब्याग बोक्नै मन लाग्दैन नि त, अनि त पछाडि बोक्दा त झन् अब यो गर्मी महिना त पसिना आइदिन्छ, पसिना आउने बित्तिकै मलाई चाहिँ फेरि रिस उठिहाल्छ क्या। सो त्यही हो, अब यसरी नै बोकेर हिँड्ने। अब त्यो साइकलमा चाहिँ अफकोर्स बोक्नै पर्छ पछाडि। अब एकचोटि ट्रेनमा गएर भेटौँला, अघि पनि त्यही भनेको। ए मेरो नानी बन्द गर। म यो बाटो सिधै गयो भने यही पछि अनि अझै सिधै गयो भने ठ्याक्कै सेन्ट्रल स्टेसन पुग्छु कि। कस्तो सजिलो छ थाहा पाउनु भने। सेन्ट्रल स्टेसनबाट निस्क्यो सिधै स्ट्रेट रोड, यो यही ब्रिजमा आउँछ। के थियो कङ्गारू समथिङ के थियो ल ब्रिजको नाम चाहिँ। सो यही भन्नको लागि मैले भिडियो बनाएको थिएँ। क्यास डिपोजिट गर्न आएको ल। जर्ज स्ट्रिट थियो नि यो चाहिँ, यहाँको यो कुन चाहिँ स्ट्रिट हो यो मलाई त थाहा भएन। यो सिधा चाहिँ एडवर्ड स्ट्रिट हो कि होइन, होइन एडवर्ड स्ट्रिट रहेछ यो सायद। सो यो चाहिँ सिडनीको जर्ज स्ट्रिट जस्तै रहेछ ल, यस्तै प्याक हुन्छ नि सिडनीको पनि। अब म यही साइकलमा थिएँ, यही फेरि अनलक गरेर जान्छु। हल्का उलिज मेट्रो आएको छु क्या, त्यो पानी लिनको लागि तिर्खा लाग्यो, अनि त फेरि दिँदैन कहीँ पनि फ्रीमा। कुरा म भनिदिउँ, यो पानीलाई चाहिँ 1 सेन्ट पर्छ, तर यहीभन्दा सानो जुन सानो सानो बोतल हुन्छ नि त्यसलाई 1.80 $2 पर्छ क्या। यो त झन् फर्स्ट टाइम मैले देखेँ ल, चिसो पानी राखिदिएको छ। 90 सेन्ट पर्थ्यो तर चिसो भएर 1 राखिदिएको हो कि के हो। फर्स्ट टाइम देख्यो हौ मैले चिसो पानी यस्तो सेल्फमा राखिदिएको। फ्रिजमा राखेको थियो होला कुन चाहिँले, अनि ल्याएर हाल्दैछ। ट्रेनको पनि बिजोग छ हौ, डोमेस्टिक जाने ट्रेन खै त अनि 6:04मा अरे अझै 20 मिनट पर्खिनु पर्ने। कसले हेरो भन्छु त यार, पन्जाबीको पोस्टर राखेको रहेछ नि त। म सिधै यो लास्टतिर आइदिएको के, लास्टतिर त्यो हल्का क्यारेजहरू पनि खाली खाली हुन्छ नि त, अनि खाली हुन्छ नि त, अनि मान्छे पनि यहाँ बस्ने पनि छैन कि, त्यहाँ त उभिनु पर्थ्यो, बस्नु पऱ्यो यत्रो झोला लिएर म उभिन्छु, त्यही भएर पछाडि आएर चुपचाप बसेको। अब क्यारेज पनि हल्का खाली नै होला भन्ने एक्सपेक्ट गर्दछु। 6:01मा छ ट्रेन, अहिले टाइम भयो 5:43। So still 17, 18 more minute छ मसँग। अब यत्तिकै बस्ने हो, चार्ज पनि धेर छैन, धेर चलाउनु पनि हुन्न होइन, धेर बोल्नु पनि हुन्न, अब धेरै बोलिसकेँ। के सोचेँ थाहा छ अहिले सोच्दा सोच्दै, चस्मा पनि चार्ज हालिदिन्छु, अब चस्मा लाउँदिनँ। अब घाम पनि अलमोस्ट डुबि नै सक्यो भन्न त मिल्दैन, यो हल्का सिटिजमा भएर यस्तो फिल भएको हो। हल्का एयरपोर्ट गएपछि त हल्का त माथि छ नि त यसको त, त्यहाँ त अफकोर्स लाग्छ नि होइन। सो अहिले चाहिँ यो चार्ज हालिदिन्छु किनकि म अन्डरग्राउन्डमा छु कि, अनि यो ट्रेनहरूकोले हावाले केही सुनिँदैन पनि के, केही हावा भन्ने चाहिँ आवाजले केही सुनिँदैन पनि के, यो आवाजै सुनिँदैन कि यो चस्मामा, यो किनकि यो त नोइज क्यान्सलेसन त हुँदैन नि त, यहाँ त छ स्पिकर, अनि त्यही भएर यो अहिले यो ट्रेन स्टेसनभित्र यो चस्मा लाएर सुन्नु यो वेस्ट अफ चार्ज हो, त्यही भएर I decided to put on this. अनि यो चाहिँ मलाई दिएको कसले थाहा छ, भेनामे आशिष खड्काले। मेरो त बिजोग भयो नि यार, 10% भइसक्यो फोनमा, स्टिल मलाई चलाउन मन लागेको लागेको छ। अनि मैले एउटा के कुरा नोटिस गरेँ भने यहाँको ट्रेनहरूमा चाहिँ फ्री वाइफाई हुँदो रहेछ, but I recommend not to use it होइन, किनकि डिभाइस कम्प्रोमाइज हुनसक्छ क्या, ह्याकरले यो फ्री वाइफाईहरू इजिली उयो गर्न सक्छ क्या, एक्सेस गरेर के के दियोस्। I recommend not to use free wifi, आफ्नै डाटा युज गरौँ, त्यही गर्दैछु म पनि होइन। सो अब चाहिँ मेरो ट्रेन आउँछ, चार्ज पनि छैन, म अब रेकर्डै गर्दिनँ, डोमेस्टिक एयरपोर्टमा पुगेपछि एकचोटि गर्छु, अनि त्यहाँपछि चार्ज हाल्दै त लाउन्जमा त्यतिखेर के के हुन्छ हुन्छ देखा जाएगा। So for now good bye. ए म फेरि आएँ।
अल्छी लागिरहेको छ यार, म के गरौँ के गरौँ भन्छ, फोन पनि चलाउँदिनँ नि त म यस्तो गाडी हेर्न चढिसकेपछि त त्यतिकै बाहिर हेरेर बस्छु। अनि मेरो बेस्ट पोजिसन म फेरि आइसकेँ कि यस्तरी खुट्टा यहाँ राख्ने पुरै ढिसिदिने हो कि त्यो सिधा पर भने त मलाई त कस्तो लाग्छ नि, ढाडे दुख्छ त, बानी नै भइसक्यो। कि मै हो यो ऐनामा। सो चार्ज छैन फेरि, 8% छ होला, राखेँ ल मैले। यो इन्टरनेसनल सेक्सनमा आइपुग्यो सुरुमा। इन्टरनेसनल सेक्सन नेपाल गइदिउँ नि क्या म, तर फोनमा 6% मात्रै छ क्या, त्यही भएर जानु खोजेको। फोनमा 6% मात्रै छ। एकछिनमा रेकर्ड गर्छु म, चस्माबाट रेकर्ड गर्छु। तर यहाँ ब्रिजबेनमा छिटै अँध्यारो हुँदो रहेछ क्या, लास्टै छिटो 7 बजे हुने हो क्या खासमा अँध्यारो भनेको, तर भइसक्यो 6% मात्रै छ, राखेँ मैले। गाइज म यो के अरे ब्रिजबेनको डोमेस्टिक सेक्सन आइसकेँ होइन। सो भर्जिन अस्ट्रेलियाको चाहिँ उति छ, यही बोर्ड यहाँ देखेको छ होइन, त्यहीँबाट अब एन्ट्री गर्ने हो। एन्ड then मसँग चार्ज पनि छैन क्या, म उतिबाट झर्छु। सो यही देखाउनको लागि मात्रै बनाएको हो। अब त्यो लाउन्जमा गएर चार्ज हाल्छु and then good to go. Good to go त के भन्नु, 6:27 छ। म येलो लाइन यता हिँडिरहेको थिएँ, ट्रेन आएको त्यतै नै भन्थ्यो माइकमा। सो ए अहिले धेरै गफ नगरौँ, चार्ज पनि छैन होइन। म चाहिँ यहाँ छु भनेर देखाउनको लागि मात्रै फेरि गरेको होला। सक्यो अब चाहिँ छिरिराखेँ ल, छिरिसकेँ ल, त्यहाँ बस्नु पर्दैन कि, म सब फोनमै छ नि त बोर्डिङ पास। सो म सिधै अब सेक्युरिटी स्ट्रेट छ अरे, security screening and departure gates. So म स्ट्रेट जान्छु, को कुद्दै आउँदैछ। बाहिर निकालेर यताबाट चाहिँ रहेछ नि त, मलाई थाहा नै थिएन। मेरो सेक्युरिटी स्क्यान भइसक्यो। सो अब त्यो गेट नम्बर कति थियो मैले एकचोटि हेर्नुपर्छ बोर्डिङ पासमा, अनि त्यही गेट नम्बर अगाडिको लाउन्जमा गएर बस्ने and then good to go. Good to go त त्यही 5:25मा। अझै ट्याक्कै 2 घन्टा छ भन्दा हुन्छ हौ, ट्याक्कै 2 घन्टा नै छ। चार्ज हाल्छु अब फोन, सबै चार्ज हाल्छु। घडी त फुल भइसक्यो भनेर घडी भन्ने आइछ, चस्मा त फुल भयो भनेर नोटिफिकेसन आइसक्यो। ओके म अब गेट नम्बर हेर्छु अनि म जान्छु। चार्ज हाल्नु सक्यो, कहीँ खाली छैन यार, मेरो त बिजोग भयो नि, सब हेरिसकेँ मैले। मेरो बिजोग हेर्ने हो, पुरै मार्बलमा यहाँ भित्तामा आएर बसेछ, एउटा सकेट खाली रहेछ, साइडमा त्यही नै अर्कोले युज गरिरहेछ। चार्जै थिएन, 4% थियो। अब चाहिँ यहीँ बस्छु, यो मार्बलमा बस्छु 2 घन्टा अनि जान्छु। राइट 770 समथिङ भएको थियो, 7:42 32 भयो टाइम। अब 55मा बोर्डिङ पास हो। यहाँ छ चार्जर, म यसरी पलेटी मारेर बसिरहेको छु। भिडियोहरू हल्का एडिट गर्दै थिएँ, यत्तिकै अल्छी लाग्छ चार्ज हाल्दै। अब 7:55मा हुन्छ बोर्डिङ पास, त्यो बोर्डिङ पास भएको बेला अब भ्लग बनाउँछु। यसो एकचोटि अपडेट दिएको म अझै स्टिल पनि यहीँ छु भनेर। बिन्दास फोन चलाउँदै थिएँ यार, त्यो यसो हेरेको बोर्डिङ पास फेरि चेन्ज भएछ क्या। अनि 8:41 देखेको रहेछ, म चाहिँ 7:41 भनेर यस्तो हतार हतार उठेर कुरेको, तर 8:41 रहेछ नि त फेरि हेरेर। तर बोर्डिङ पास चाहिँ किन अनि 7:55मै वाइ खै के हो, अब गएर थाहा हुन्छ। कहाँ 38 यता थियो अघिसम्म 43मा, यता थियो म अहिले बसेको साइडतिर, अहिले फेरि उहाँ अर्को साइडमा भएको थियो। कहाँ छ 38 उता। टाइम 8:20 भएको छ, ठ्याक्कै बोर्डिङ अब चाहिँ सुरु भयो। गाह्रो छ, मेरो चाहिँ भइसक्यो, प्लेन चढ्न जाँदैछु। सो म प्लेन चढिसकेँ ल, प्लेन 8:29 भयो टाइम चाहिँ, प्लेनमा चढिसकेँ। अब 11:30तिर 40तिर ल्यान्ड हुन्छ होला। प्याक छ पुरै प्लेन त। भोलिबाट काम छ नि, भोलि र पर्सि।
Standard procedure will be the captain will switch off the fasten seatbelt sign so that cabin crew can disarm their doors.
यो इन्जिनमा खै के problem आयो अरे, taxi भएर गइसकेको थियौँ,
Please do not stand up or move about the cabin whilst this does take place.
फेरि अब उतै लान्छ अरे त्यो departure गेटतिरै,
We do require everyone to remain seated even though the seatbelt sign is coming off.
Delay हुने भयो लास्टै।
Thank you. We appreciate your patience.
फर्कायो डिपार्चर गेटतिरै, फेरि गाह्रो छ,
Call it.
अर्को प्लेनमा पठाउने भयो।
So if you would like to get your belongings, please don't leave anything on the plane. This aircraft's not going anywhere, and we'll see you very shortly at gate 48.
यही लेफ्टमा अहिले हामी gate number 46मा छौँ अरे, 48मा अब जानुपर्ने अरे, त्यहीँ छ अर्को प्लेन। गाह्रो गाह्रो। कुन चाहिँ इन्जिनमा के भएको नि क्यान्सल भयो, फ्लाइट क्यान्सल भयो। सरी क्यान्सल होइन, फ्लाइट चेन्ज भयो, एरोप्लेन चेन्ज भयो। अब गेट नम्बर 48मा जाने, अनि त्यही अर्को प्लेन अब सबजना चढेको। अब यो प्लेनमा जाने हो। Time is 9:50। अब बोर्डिङ प्लेनभित्र जाँदैछु। अझै स्टिल 15-20 मिनट त लाग्छ उनीहरू। Time is 9:53। आउने बित्तिकै म चाहिँ सबै नुहाइदिइहालेको, लेट पुगिन्छ लेट। सो अब सिटमा बसेर भेटौँला। ब्याग चाहिँ राखेर आएको थिएँ माथि ओभरहेड क्याबिनेटमा। अब ब्यागको सिटमा गएर भेट्छु। सिटमा चाहिँ आइसकेँ, अझै टाइम लाग्छ। फेरि इन्जिनकै साइडमा उतो हो त्यो बिग्रेको प्लेन चाहिँ। टाइम 10:19, बल्ल रिभर्स लिँदैछ अब। 10:33। उडो फाइनल्ली।
Away, and all bags are under the seat in front of you or in the lockers.
फेरि
If your seat has a leg rest or device holder,
क्यामेराको लाइटहरू देखिन थालेछ अब। ल्यान्ड हुन आँट्यो। फाइनल्ली अब बाहिर जाडो छ क्या, मैले हाफ प्यान्ट र टी सर्ट लगाएको छ। ब्यागबाट क्विकली माथिको चाहिँ लाउन मिल्छ, तर तलको त अब त्यस्तै हो। जाडो छ, 9 डिग्री छ हौ, बहुत जाडो। अब ऊ बुक गरिहाल्छु ल म। पाकिस्तानी हो कि के हो, मोहम्मदले यसो ठानिसक्यो, कम भन्दै म्यासेज हान्छ त है यति छिटो। आइसक्यो म अलरेडी। चोर फोन गरेर चाट्छ यार यहाँ आइज भनेर। अनि त्यत्रो फोन गरेर त्यत्रो बोलो मसँग, अनि म यहाँ त्यसले भनेको ठाउँमा आएको, त्यो पनि आइसकेको छ नजिकै, त्यसले क्यान्सल हानिदियो चोर। अर्को जे होस्, अर्को पनि नियर बाई नै छ, त्यो पनि अब 2 मिनटमा आइपुग्छ। त्यसमा चाहिँ आइसकेँ, यहाँ कल हान्दैछु म ढोका खोल्नुको लागि। सर्ट्समै आएँ। ढोका खोलौँ खोलौँ आछु क्यान। आहा कस्तो आनन्द आयो यार भित्र आउने बित्तिकै, तातो। दुईचोटि खोल्नुपर्छ कि, खोलौँ। छु रहेछ। Going up. आइसकेँ म। के किनेर ल्याउनु भयो फेरि? अलराइट गाइज, म चाहिँ आइसकेँ। यो भ्लगलाई नि एन्ड गरौँ। तिहार सकियो, अब भोलिदेखि ब्याक टु वर्क, भोलि र पर्सि छ। Okay, see you on next vlog.